बेलाको बाउबाजेले चाहिँ यहाँ ढेँडो पुरा ओढालेको ढेँडो होइन, पुरा ढेँडो ओढाल्ने, ढेँडो ओढालेपछि अब ढेँडो ठ्याक्क माथि सरङमा राख्छ नि त, सरङ भन्ने हुन्थ्यो।
अँ, उम्,
अब अहिले पो मोडर्नाइज भयो होइन, 3 दिनको ढेँडो बासी ढेँडोमा पुवा बनाएर खाने हामी नेपाली हो।
हो।
एउटा टेन्टमा 50 जना बस्नु पऱ्यो अनि लागेन सिवला यहाँ दिनुपर्ने, असार साउनमा पानी परेर छुट।
ओहो।
Welcome to HPM Nepal. Please do subscribe to our channel for more updates.
अब यसमा चाहिँ बराम थिङ्स है, यसमा चाहिँ के भन्छु भनेदेखि मेरो फिल्ड्समा चाहिँ कस्तो हुन्छ भने म I am elephant, there is a dog.
उम्,
एउटा एलिफेन्ट हिँडेको ठाउँमा चाहिँ कुकुर आऊ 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 दिन्छ नि त, बार्किङ त हुन्छ नि त।
उम्,
एउटा हात्ती हिँडेको ठाउँमा कुकुर अवश्य भुक्छ। अनि म चाहिँ त्यही सोध्छु, अब म हात्ती परेछु, अब मेरो ब्याक ब्याटिङ गर्ने कुकुर परेछ, किन माइन्ड भए पो आफ्नो गति मति रे त्यत्रो पढ्या रे आफ्नो गरेर खानु, स्ट्यान्डर्ड भएर हिँड्नु, गाडी चढ्नु, अरूको भने स्ट्यान्डर्ड मान्छेले देख्दैन नमस्कार फलानाज्यू, नमस्कार फलानाज्यू हुनु पऱ्यो नि हाम्रो जस्तो
अँ, उम्,
हो, त्यो चाहिँ हुनु पऱ्यो। त्यो भएपछि मात्रै हो त्यो मान्छे राम्रो हुन्छ, नत्र त तपाईँको त्यो मेरो विषयमा ब्याक ब्याटिङ गर्ने यस्ता चाहिँ यो एजुकेसन भएर पनि अनएजुकेटेड भयो, ठुलो बडाको सङ्गत गरेन, अलि भिआइपी खानाहरूमा चाहिँ उसले सानैदेखि खान नपाएको हुन्छ, राम्रो लुगा लाउन नपाएको हुन्छ होइन, पछि गएर लाउने त हो नि।
उम्, अँ,
अब काठमाडौँको मान्छे मलाई सबै थाहा छँदैछ होइन, अनि त्यही भएर यस्ताहरूको त म त नाम पनि लिन चाहँदैन, मुखै अशुद्ध हुन्छ होइन।
उम्, उम्,
अनि अब यिनीहरूले हाम्रो किन ब्याटिङ गरेको भनेदेखि ओहो यही बेलामा यो भाइरल बाबाको विषयमा ब्याटिङ गऱ्यो भने हामी पनि भाइरल बन्छ भनेर मेरैबाट भाइरल भएको त हुन्थ्यो पनि।
उम्,
कोही यहाँ कुन चाहिँ मबाट नभएको भाइरल छ, मेरो विषयमा बोल्ने बित्तिकै भाइरल भइहाल्यो त्यो होइन।
अँ,
हेडलाइनमा त्यो अर्को एउटा बिगारेर दिएको हुन्छ युट्युबले पनि होइन।
तपाईँको फोटो टक्क राख्ने।
अब मेरो नाममा फलाना बाबा यस्तो भनेर बोल्दै कि अब हुन त मैले फाले जुठो भात फाल्या जस्तै हो कि त्यो, मैले भात खाएर कुकुरलाई दिने जस्तै हो त्यो। अब त्यो मेरो कुरा गर्ने बित्तिकै म सोच्ने त्यही, र मेरा दर्शकबिन राम्रा दर्शकबिनहरूले त्यही सोच्छन्, बाबाको चाहिँ अब यसले लङ्गौटी पखालेर खाने सुरु गर्यो भन्ने भइसकेको छ कतिलाई होइन।
उम्,
कति मान्छेले भनेको छ यो मान्छे राम्रो रहन्छ भनेर, जसले पनि भन्नु, एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना, हजारौँ व्यक्ति मकहाँ आउँछन् होइन, हजारौँ युट्युबरहरू पनि आउँछन् र सबैले मैले पनि उनीहरूले भनेको आफसे आफ सुन्दा बाबा मेरो यति पैसा खाइदियो, मेरो त यस्तो कुरा गर्यो, यसले यस्तो ब्याटिङ गर्यो, यस्तो गर्यो भन्छ। अब त्यस्ता मान्छेहरूको नाम लिनु हुँदैन क्या। यदि ऊ मेरो नाम म ऊ जस्तो उसको नाम लिएर अहिले जुन तपाईँले उसको नाम लिनुभयो मैले ल्याएको छैन, तर उसको एक्टिभहरू मैले हेबिटेसनहरू बताइदिएँ कि यो यस्तो व्यक्तिहरूलाई चाहिँ टोलमा आउने बित्तिकै पिटेर पठाउने, अनि कसै पाहुना पासा लाग्न गएको ठाउँमा पनि दिने होइन।
उम्,
छोरी मान्छे उसको स्वास्नीलाई लाज हुँदैन अलिकति, लोग्नेले त्यसो अर्काको ब्याक ब्याटिङ गर्दाखेरि त्यस्तो सम्पत्ति कसरी खाने होला, अर्काले दिएको त्यो 100-200 रुपियाँको ल्याएर चिया कसरी खाने होला।
उम्,
मान्छे भनेको त पढे लेखे म एजुकेटेड हो, मैले यो गर्नुपर्छ, यो मेथड चलाएँ भने मैले यो हुन्छु, म यस्तो ठाउँमा पुग्छु, यो शिखरमा म पुग्नु छ, मैले अर्कोको ब्याटिङ गर्नु हुँदैन, मैले अरू विषयमा जेसी गरोस् न, उसले बिहा गर्यो, उसले के गरेको छ, उसले के गरेको छ, मैले अहिलेसम्म गरेको छु, मेरो विषयमा उसले गर्नुपर्ने आवश्यकै छैन।
अँ, उम्,
कुनै थर्ड पर्सन व्यक्तिले मेरो विषयको आन्तरिक कुरालाई लिएर गर्नुपर्ने आवश्यकै छैन, त्यो बेकार हो।
उम्,
यदि सक्छौ भने म जस्तो भएर देखाऊ, होइन भने मेरो जस्तो एक्टिभ लिएर आऊ, होइन भने त्यो अलि दुई चारवटा यहाँ उहाँ बोल्यो भन्दैमा ती भनेको मेरो कुकुरले पनि बोल्छ इङ्ग्लिस, हेलो भन्छ, हेलो कालु यहाँ त हो, उसले पनि पढाएको छ, पिएचडी पढाएको छ उसले, यो मेरै विषयमा पढाएको छ उसले।
भने अँ, भनेपछि
त्यसै खान्छ त उसले बिस्कुट, उसलाई त्यसै मैले बिस्कुट दिन्छु, कम भन्यो भने आउँछ, गो भन्यो भने जान्छ, इट भन्यो भने खान्छ, लुक भन्यो भने हेर्छ।
अँ,
हो त्यो भने चाहिँ कुकुरलेहरूकोले सामान्य कुरा हो, उसको एजुकेसन चाहिँ मेरो लागि
भनेपछि एउटा कुकुरले पनि इङ्ग्लिस बोल्छ र उसले पनि पढा लेखा छ, तर अर्काको ब्याक बाइट गर्नु चाहिँ अँ,
पढा लेखा छ, त्यसले उसले गर्दैन नि कुकुरले, कुकुरले ब्याक ब्याटिङ गर्छ अर्काको।
गर्दैन पक्कै पनि।
हो कुकुर जति पनि नालायक भएपछि अब के गरी म भाइरल हुने त, मलाई मान्छेले कसरी चिन्ने, अब कसरी सहयोग लिने अरूबाट होइन, यहाँ उहाँ गरेर खाने, अब कसरी हुन्छ दुई चार पैसा जे भएन, महँगीको जमाना छ, बस्नु छ सहरमा, अनि के गरे खाने।
उम्,
अब भित्रभित्र फेरि अरू यसो हेर्दै गयो भने न अरू दुई नम्बर धन्दा पनि हो कि न, त्यस्तो पनि मलाई त शङ्का लाग्छ नि बाउ।
अँ,
कोठामा बाल लिएर खान गाह्रो छ, घरै भए पनि बाल तिर्नुपर्छ, दुनियाँ के अरे ट्याक्स तिर्नुपर्छ, कहाँबाट हुन्छ त्यसै खान पाइन्छ?
उम्,
मिठो मिठो दाल भात तरकारी खान त बाउदेखि ल्याएर ज्ञान दिएर लिएर आउनुपर्छ, दिनमा 2-4 हजार कमाउनु सक्नुपर्छ, अनि त्यस्तो मान्छे मान्छे भनिन्छ।
उम्,
हो। तर त्यस्ता व्यक्तिहरू अरूले देला र खाउला भन्ने आशाका यी विमुखाहरू हुन् के।
उम्,
अनि निमुखाहरू यो चाहिँ के भन्छ फलानाको अब म नभएर अर्को भाइरल आएन उसैको विषयमा कुरा गरेँ क्या, अर्को आयो उसैको विषयतिर दौडिने, त्यसलाई के भन्छ नि, पहिलाको कुकुर के हुन्थ्यो भने बारीको डिलमा हामी नेपालीहरूले हग्थ्यौँ क्या, चर्पी नभएको बेलामा हो।
अँ, अँ, अँ,
यहीँ गाउँमा लाजिमपाट जताततै पनि त्यस्तो थियो, ठाउँहरू छन् क्या, धेरै थिए। अब भनौँ न अहिले पनि, अब अहिले त डेभलप भयो जस्तै भए पनि सिद्धियो। अझै पनि हतार पऱ्यो भने डिलको बारीको डिल झ्याङ त ताक्न छोड्दै छोड्दैन मान्छेलाई होइन, पाटाटाटा दिइहाल्छ दिएर होइन, बबाल दिशाले च्यापेपछि के गर्नु होइन, जिन्स प्यान्ट लगाएर यहाँ रेबेन गग लगायो भने के गर्नु, दिनु परिगयो, पातले यहाँ दिनु परिहाल्यो होइन।
अँ, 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 अँ,
हो भने त्यस्तो छ। अब यस्ता कुराहरू चाहिँ के गर्नु भाइ, यस्ताहरूको कुरै नगर्नु, यी डेभलप हुँदैनन् यस्ता मान्छे, बरु केही गर्न सकेन भने झुन्डेर मरे हुन्छ कि जस्तो लाग्छ मलाई। कमसेकम देशलाई पनि फाइदा हुन्छ, उसले खाने अन्न मानो अर्को माग्नेलाई बढ्छ कि, अरूलाई बढ्छ नि, अरू खान नपाएकोलाई बढ्छ, कुकुरले पाउँछ, उसले खाइरहेछ कुकुरको भागदेखि लिएर सबै होइन।
अर्काको ब्याक बाइटिङ गर्नुभन्दा। अँ,
अब त्यस्तो लाग्छ मलाई।
अँ, जस्तो एउटा दर्शकहरूलाई एउटा छ होला, जस्तो बाबाजी होइन, अब के छ तपाईँको एउटा, हुन त कलाकारिता क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ होइन, सँगसँगै आफ्नो अब जुन एउटा व्यवसाय छ यहाँ त्यो आफ्नो काम पनि गरेरै बसिरहनु भएको छ। अब एउटा हुन्छ नि त, एउटा अब चाहिँ यो गर्छु भन्ने एउटा त्यो लक्ष्य भनौँ अथवा के भनौँ होइन, त्यो एउटा उद्देश्य अब चाहिँ के हो त, यसपछि के हुन्छ त भन्ने एउटा दर्शकमा होला एउटा जिज्ञासा।
अब यसपछि यही हो, अब मैले चाहिँ ठुलै केही काम गर्न जाँदैछु होइन। अब यसको लागि दर्शकहरूको लागि चाहिँ राम्रो हुने, जस्तो मेरो दर्शकबिनहरूलाई चाहिँ फाइदा हुने कामहरू मैले सर्च गर्दैछु। जस्तो कुनै प्रकारको यस्तो बिरामीहरू हुने जुन मान्छेले डक्टर्सहरूले निको पार्न नसक्ने, ब्रेन ह्यामरेजहरू, ब्रेन ट्युमर हुने, त्यसलाई चाहिँ बिना अपरेसन बिना सुकाएर त्यसलाई चाहिँ अपरेसन गर्न नहुने बनाउने।
उम्,
जस्तै कुनै अब मान्छेको फियोहरूमा पत्थरी जमिरहेको हुन्छ, त्यस्तोहरूलाई जडीबुटीबाट खुवाएर त्यो पत्थरीहरू निकालेर फ्यालिदिने। अब त्यो त अब अझै सर्च गर्न बाँकी छ, कतिपय त हामीलाई थाहा छ, तर भए तापनि त्यो अझै त्यसलाई क्वालिफाइड गरेर निकाल्ने विचारमा छु के मैले। जब उसलाई त्यो औषधि खुवाउने बित्तिकै उसको 10 mm को पत्थरी छ भने 5मा झरिहाल्ने बनाउन सक्ने, त्यो चाहिँ एउटा तरिका मैले गर्न सुरु गरेको छु कि जुन कुनै मेसिन र यन्त्र बिना नै त्यसलाई मेडिसिन बिना नै जस्ट आयुर्वेदिकबाट चाहिँ त्यो गर्ने सोच मेरो विचार छ क्यान्सरहरूको होइन।
अँ, हजुर।
त्यो मेरो सोच विचार चाहिँ त्यो छ अहिले।
भनेपछि तपाईँ एउटा भाइरल मात्रै होइन होइन, एउटा भाइरल भएर त्यो त्यत्तिकै सेलाउनलाई होइन कि अझ पनि तपाईँले चाहिँ एउटा चमत्कार, एउटा मानव जीवनको लागि एउटा चमत्कारै भन्नुपर्छ जुन तपाईँले अहिले भनेका कुराहरू, किनकि लाखौँ खर्च गर्नुपर्छ, लाख धेरै मेडिसिनहरू खानुपर्छ, अपरेसन चाहिँ चिरफार गर्नुपर्छ भने तपाईँले चाहिँ एउटा आयुर्वेदिक पद्धतिबाट नै त्यसलाई समाधान गर्ने त्यो एउटा रिसर्चमा हुनुहुन्छ।
हजुर हो, त्यो रिसर्चमा छु। जस्तो अब कतिपय स्टिच लागेको मान्छेहरू हुन्छ, अब उसको यो जस्तो छ त्यस्तै बनाउने के, उसको टाढाबाट हेर्दाखेरि फेसमा स्टिच छ भने स्टिचै नदेखिने, नजिक आएपछि मात्र देखिने, त्यस्तो खालकोहरू चाहिँ मैले सर्च गर्दैछु।
उम्,
जस्तो कपाल नउम्रिने अब जडीबुटीबाटै निकाल्ने त्यस्तो सर्च मैले गर्दैछु। अब कतिपय त दुई चारजनालाई सफल भएको छु, त्यसमा चाहिँ रिसर्चमा तिनीहरूलाई अब सर्च गर्दाखेरि अब उनीहरूलाई भइरहेछ, ट्राई गर्दाखेरि ल राम्रो छ बाबा यो अहिले अब मैले पुरै बताइदिएको छैन, औषधि मात्रै दिइरहेको छु।
उम्,
कति दुई चारजना क्यान्सरवालाहरूलाई पनि दिइरहेको छु। अब यसै यही कोरोना भाइरसको बारेमा पनि दुई चारजनालाई सिकाइदिएको छु मैले।
उम्,
र एउटा औषधि चाहिँ मैले यो पनि भनिदिएको छु कि अब यो कोरोना भाइरस भनेको हाम्रो नेपालमा किन आउँदैन भने सर्वप्रथम नेपाली त रफ छ फेरि होइन, ढुङ्गा माटो खाएर जन्मिया। ऊ बेलाको बाउबाजेले चाहिँ यहाँ ढेँडो पुरा ओढालेको ढेँडो होइन, पुरा ढेँडो ओढाल्ने, ढेँडो ओढालेपछि अब ढेँडो ठ्याक्क माथि सरङमा राख्छ नि त, सरङ भन्ने हुन्थ्यो।
अँ, उम्,
अब अहिले पो मोडर्नाइज भयो होइन, 3 दिनको ढेँडो बासी ढेँडोमा पुवा बनाएर खाने हामी नेपाली हो, पानरोटी खाने, जडीबुटी गल्याउन सल्याउन तरकारी सरकारीमा सबमा पर्ने, हामीलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने मुख्य कुरा आम नेपाली जनतालाई चाहिँ म यही भन्न चाहन्छु, हाम्रो दाजुभाइहरूलाई होइन, हामी नेपालीले प्रत्येकले, हामी नेपाली प्रत्येकले चाहिँ एक टुक्रा टिमुर अवश्य तरकारीमा राखेर खायो भने त्यसको कीटनाशक हुन्छ।
उम्,
यो चाहिँ प्रभात पूर्वकालदेखि नै जति बेला साइन्सै उत्पादन भएको थिएन त्यतिखेरदेखि नै यो प्रयोग भएको छ। र यो धर्मले हेर्दाखेरि चाहिँ तपाईँको के छ भने यसमा भूत प्रेत नलाग्ने।
उम्,
अनि तपाईँले बिहान खानु भएको छ भने तपाईँ बाहिर बजार सजार जताततै क्राउडमा हिँड्नुभयो भने त्यसको भित्रको गन्ध पेटमा भइरहेको हुन्छ र त्यसले त्यो भाइरसले एट्याक गर्न सासो प्रश्वासमा हामीलाई दिँदैन, अरू त्यस कारणले पनि म स्वच्छ नै भएको छु होला। म दिनमा अहिलेसम्म, अहिलेदेखि नै होइन कि मैले धेरै वर्षदेखि नै होइन, पहिलादेखि नै हाम्रो टिमुर चलाउँथ्यो। टिमुर नाली गोलभेडा अचार खाँदैन थियो, टिमुर नाली तरकारी खाँदैन थियो, दालमा पनि टिमुर एक गेडा, तरकारीमा मासुमा जेमा पनि एक गेडा टिमुर अवश्य हाल्नु होला, 2-4 गेडा, अनि तपाईँहरूले खानु होला। र त्यसमा चाहिँ तपाईँलाई स्वच्छ वातावरण दिन्छ। अनि तपाईँले सक्नुहुन्छ नि सिमसाप खानुहोस् होइन, तपाईँले अब सिप्लिगान तरकारी खानुहोस् होइन, जडीबुटी। अनि त्यस्तै आएर तपाईँलाई खोले साग खानुहोस्, सिस्नो खानुहोस्, विभिन्न बेथे खानुहोस्। त्यसैपछि यहाँ चरायन भन्ने साग एउटा पाउँछ, त्यो सागहरू खानुहोस्, चिन्न सक्नु पर्यो होइन। यदि सक्नुभएको छैन भने तपाईँले आफ्नै एउटा भनौँ न मेन रोड न्यु रोडतिर पनि उम्रिरहेकै हुन्छ त्यो भित्ता भित्तामा, त्यस्ता पनि छन्, त्यो मान्छे जान्यो भने त्यो पनि खान सकिन्छ। र
भनेपछि जडीबुटीको बारेमा त तपाईँले होइन, जस्तो टिमुर एउटा अचुक एउटा औषधिको,
एकदम यो चाहिँ एकदम विशेष हो यो चाहिँ, किनभने हरेक रोग जस्तो तपाईँको पत्थरलाई पनि टिमुर हाल्नुपर्छ, जस्तो ब्रेन ट्युमरलाई पनि टिमुरै चाहिन्छ, अनि जस्तो तपाईँको पित्त थैलीलाई पनि टिमुरै चाहिन्छ, जस्तो मुटु फङ्सनहरूको केही भएको बिग्रेको छ भने त्यो मुटु फङ्सनलाई पनि हुन्छ, क्यान्सरलाई हुन्छ, टिबीलाई हुन्छ।
त्यो हरेक रोगको लागि हो।
अब यसको त दुई चारवटा छ सातवटा मैले बताइदिइहालेँ, तर यसको फर्मुलाहरू धेरै छन् क्या, यसको वेहरू धेरै छन्। अनि यो चाहिँ अब कुन चिजमा हुँदाखेरि प्रयोग हुने हो त्यो चाहिँ विशेष जानकारी लिनुपर्छ, आफूले नै दुई चारजना वैद्यहरूसँग पनि लिनुपर्छ।
अब यो कुरा गरिरहँदाखेरि अहिले रोगको भन्दाखेरि त्रासको कुरा अघि पनि यहाँले थोरै त भनिहाल्नुभयो, कोरोना त्रास होइन, यो त्रासले गर्दाखेरि अहिले भ्याली काठमाडौँ पुरै खाली भइसकेको यो अवस्था छ होइन।
अब हजुर,
धेरैजना एउटा त्रसित छन् कि उनीहरूमा यस्तो डर भित्र पैदा भएको छ कि अब होइन विभिन्न देशमा यतिजना मरे उतिजना मरे भनेपछि त्यो एउटा त्रास पैदा भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई भनेको छु, अब हेर्नुहोस् 81 अर्काको भेम लागेर काठमाडौँ छोडेर नजानुहोस्। जे पनि काठमाडौँ भनेको राम्रो, बालबच्चाहरूको पढाइ बिग्रियो सबैभन्दा त अहिलेको शिक्षामा दुःख लागेको कुरा। अब बच्चाहरूलाई चाहिँ अब अहिले हेर्नुहोस् ए भाइरल आयो, भाइरस आयो, भाइरस आयो भनेर अनेक भने, यो कोरोना भाइरस भने के हो होइन? कोरोना भाइरस जसो अब उसको भाइरस निक्लेको नि एउटा चराचुरुङ्गीबाट विभिन्न चिज खान्छ, चमेरोले भनेको एउटा मुखबाट खाने मुखबाटै हग्छ उसले, त्यस्ता चिज चाहिँ काँचै खान्छ भने एउटा चमेरोको गुफामा जानुहोस् तपाईँ निसासेर त्यहीँ फेन्ट हुन्छ। अब भनेदेखि त्यो कोरोना भाइरस हुने चिजहरू त्यस्ता सर्पहरू खाने विभिन्न, हाम्रो देश शिक्षित त छ तर एकदम जबरजस्ती छ क्या, शिक्षा भएर पनि अज्ञान छ, शिक्षा नभएर पनि ज्ञानी छ, तर ज्ञानी भएर पनि अज्ञान छ। र चाइना जस्तो एउटा विकसित राष्ट्रले त्यस्तो खायो, त्यो त अज्ञानै भयो नि डाइरेक्ट देख्दाखेरि होइन। त भने त्यस्तो चिजहरूबाट नखानु होला। अब होटेलहरू विभिन्न किसिमहरू क्राउड बेसी लाग्ने ठाउँमा नबसिदिनु होला। अब दोस्रो प्रथम एकले प्रयोग गरेको चम्चा अर्कोले नगरिदिनु होला। घरमा त मिल्छ, आफ्नो घर वरिपरि चाहिँ आफ्नो कोठामा आफ्नो साथीभाइसँग हेरेर खान सक्नुहुन्छ आफ्नो फ्यामिलीमा, तर टिमुर चाहिँ अवश्य खानु होला। कोरोना भाइरस यस्तो लागेको छ भनेर त्रास र यो जुन छ यो भेम हो, तपाईँहरूको बेकारमा यो टाइम लस भइरहेको छ। यो बिना सिटी हाम्रो नेपालमा लाग्दैन। हामी नेपाली दाजुभाइहरू भोक नलागुन्जेल के लागे लाग्यो, भोक लागेपछि 3 दिनको बासी भातै भुटेर खाइदिने ऱ्याक गर्ने हो नि, कहाँबाट लाग्छ भाइरस साइरस, त केही पनि लाग्दैन यहाँ।
भनेपछि नेपालीले सबै त्यो कोरोना भाइरसका त्यस्तो त्यो भाइरसलाई नै होइन उल्टो त्यो उनले एट्याक गर्नु।
एट्याक गर्न सक्ने खालको छ। जस्तै अस्ति नै इबोला आयो होइन, इबोला आउने बित्तिकै केही दिनपछि भूकम्प आइदियो, इबोला फरारतिर, भूकम्प देखेर इबोलै फरार। अब मान्छे ग्यादरिङ नभन्नु भनेको थियो नि त त्यतिखेर इबोलामा। अब एउटा टेन्टमा 50 जना बस्नु पऱ्यो अनि लागेन इबोला, यहाँ दिनुपर्ने असार साउनमा पानी परेर छुट्टी हो होइन, कस्तो दुःख दियो त। अब खोइ त इबोलाले एट्याक गरेन। अब यो पनि त्यस्तै भेम चढाइदिएको। यो एउटा के छ भने दाम दर्शकबिनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु कि विकसित राष्ट्रले यो काम गर्छ उसको भ्याक्सिन बिकाउनको लागि हो। चाइनामा अरबौँ जनता छ, उसलाई 2-4 हजार जनता मर्यो भनेको एउटा सित्रा फ्याल्या जस्तो हो। उसले त्यो भाइरस निकाल्यो, त्यो औषधि निकाल्यो, त्यो औषधि निकालेपछि उसले छोडिदियो त्यो भाइरस। त्यो भाइरस छोड्ने बित्तिकै 2-4 हजार उसको मरेको देखायो, किनभने आफ्नो देशमा पहिला घाटा परेको देखाउनु पर्यो नि, अनि अरूले त फेरि विश्वास गर्दैन होइन। ल अब त लागेछ भन्ने मान्छे ढलेको देखाएपछि त यसै त मान्छे खाने जात आफ्नो दाजुभाइ खाइदिएर के मतलब हो र, 2-4 जना जनता मरे के नै भयो र त्यहाँ खरबौँ ठाउँमा। समुद्रमा एक लोटा पानी गया त क्या हुआ, समुद्र खतम हो जाएगा क्या? त्यो त कहिल्यै हुँदैन नि त। र त्यस कारणले उसको सोच त्यस्तो सूक्ष्म तरिकाको।
अब मिसाइल हानिदिउँ, यो हानिदिउँ, त्यो हानिदिउँ, त्यो हानिदिउँ, ऊ इकोनोमिकमा पनि एकदम पावरफुल भयो। अब यो बम हानिदिउँ, यो हालिदिउँ, मिसाइल छोडिदिउँ, अणु बम छोडिदिउँ, दुनियाँ गरौँ त भएन। अब यो त सबै देशले फेरि उसलाई एट्याक गर्ला भनेर यसलाई सजिलो तरिकाको भाइरस छोड्दै भनेर उसले त्यो छोडिसकेपछि अहिले ठाउँ ठाउँमा देश देश विदेशतिर गइसक्यो। अब हाम्रो नेपालमा छिर्न नसकेका कारण के भने अब यहाँ आउने बित्तिकै त्यो भाइरस साइरस आफै मर्ने। अब यहाँ लङ लाइफ छ, यहाँ कस्ता कस्ता भए के भयो, कस्ता कस्ता चाहिँ यहाँ सास प्रश्वासहरू चाहिँ आए रोगहरू, खाइ केही हुन सकेको छैन। वास्तविक यो भेम हो। अब कुनै त्यो एउटा दुइटा मर्यो भनेको रिङ्गटा लाएर मऱ्यो होला, खाना कम्ती भयो होला, डर त्रासले कसैलाई घाम लाग्छ, त्यो कसैलाई बिरामी भयो होला सानोतिनो। तर त्यसमा विश्वास नगर्नु होला, फर्किआउनु होला आफ्नो आफ्नो ठाउँमा होइन, आफ्नो कल कारखाना चलाउनु होला, आफ्नो बिजनेस चलाउनु होला, यस्ता विषयमा नलाग्नु होला। यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो भेम हो, यो भेमतिर नलाग्नु होला। आफू आत्मा कटिबद्ध विश्वास राखेर टिमुर खानु होला। तपाईँले एक गेडा टिमुर, अर्कोले एक गेडा टिमुर, अर्कोले एक गेडा टिमुर, त्यो सास प्रश्वासमा भाइरस बढेर त्यो भाइरसलाई नै मारिदिन सक्ने शक्ति हुन्छ हामीमा। त्यस कारणले गर्दाखेरि टिमुर चाहिँ अवश्य खानु होला, नडराउनु होला, फर्किनु होला भन्न चाहन्छु म।
पक्कै पनि आज बाबाले एकदमै अचुक औषधि यहाँहरूलाई बताइरहनु भएको छ, दर्शकहरूले पनि यो बुझिरहनु भएको छ होला। पक्कै पनि टिमुर खानुभयो भने कोरोनादेखि लिएर सबै अरू पनि विभिन्न समस्याहरूबाट समाधान हुन सक्छ।
हजुर,
जस्तो अहिले सरकारले पनि होइन सबै ब्याङ्कहरूदेखि लिएर सबै कारोबारहरू सबै बन्द गर्ने एउटा ठप्प बनाउने पनि भनेको छ, स्कुलहरू बन्द भइसकेको छ। बाबालाई भेट्न पनि आउँछन् कोही एकदमै कोरोनाको त्रास भएर होइन यसको औषधि छ भनेर कोही आएको छ कि छैन अहिलेसम्म त्यस्तो?
एक दुईजना आएको छ, उनीहरूलाई विधि विधान बिदा छु, अहिले मजाले खाइरहेछ उनीहरू, काम गरिरहेछ।
ए भनेपछि यहाँ पनि आएको छन्
छ बाबा, बाबा के गर्ने यसको सुरक्षितको लागि, अब हामीलाई पनि लाग्ने हो कि भने ल यसो गर, लाग्दैन तिमीलाई, बस। सुर्ती च्याप्नुभन्दा यहाँ एउटा यसो गरेर टिमुर एउटा राखेर क्राउडमा जाने कि त्यो गन्धले त्यो केही पनि आउँदैन त्यहाँ। त्यस्तो डेन्जरस हो नि यो चिज त।
भनेपछि टिमुरले नै सबभन्दा राम्रो औषधि नै टिमुर हो भनेर आज साँच्चै भन्नुपर्दा एकदमै ठुलो एउटा खुलासा जस्तो भएको छ, किनकि धेरैलाई थाहा छैन यो कुरा।
हजुर, थाहा छैन नि।
आफ्नै घर वरिपरि भएका कुराहरू पनि थाहा नहुँदाखेरि होइन विभिन्न रोगहरूको समस्याको शिकार
अब तितेपाती कुट्नु, टिमुर कुट्नु, अनि त्यो साबुनले ननुहाउनु, अनि तितेपाती टिमुर हालेर कपडामा राखेर मोलेर नुहाउनु, त्यसको गन्धले पनि त्यो अरूको भाइरस आउँदैन, डेथ हुनसक्छ। यो त डिटलहरूमा विभिन्न किसिममा प्रयोग भएको हुन्छ। अब कति मान्छेलाई त थाहा छैन यो। अब म पनि मेडिसिन सम्बन्धी अलिक केही ज्ञान भएको भएर मलाई थाहा छ।
रिसर्च गरिरहनु भएको छ यहाँले।
हजुर, रिसर्च गरिरहेको छु र प्रयोग पनि गर्छ विधि। अब यो जति डेटल्स कम्पनीहरू, साबुनहरू कम्पनी भन्छन्, जस्तो डेटल लिक्विड्स डिटलहरू भन्छन्। तपाईँको कतिपय कुराहरूमा हाम्रो यही बनमाराको त हो नि त्यो बेटाडिन भन्ने, त्यही बनाएकै बेटाडिन बनमाराको ऊ यहीँ छ, त्यत्रो बनमारा, त्यसलाई क्वालिफाइड गरेर उनीहरूले बनाएको हुन्छ होइन। त्यस कारणले जति पनि जडीबुटी जे जे छ नेपाल विश्वभरि चल्ने नै हाम्रो देशबाट हो। यानि कि चाइनाले पनि हाम्रो देशबाट धेरै फाइदा लिइरहेको छ। जस्तो भूत केस जटामसी त्यसको देशमा फल्दैन, हाम्रो देशमा फल्छ। भूत केसको अर्थ के हो, जटामसीको अर्थ के हो, त्यसको गन्धले कस्ता कस्ता भाइरस मर्छ। यहाँ हेर्नु, शिवपुरीको जङ्गलबाट जडीबुटी बोकेर आउँछ। यो पानी खोलाको एक दुई अन्जुली म बिहान नेसेसरी खानै पर्छ मैले, किनभने धर्म गर्ने मान्छेले त्यो खानै पर्छ। कुनै त्यस्तै मै हुँ भन्ने तपस्वीले यो पानी खान सक्छ त, हेरौँ त आएर ल एक अन्जुली पानी खा भने खान सक्छ त्यसले। यो देख्दै कस्तो छ देख्दाखेरि अहिले हो, त्यसको हिम्मतै आउँदैन हो। तर मलाई आउँछ, किनभने यस्तो खोलाको पानी खाएर म टिमुर खान्छु, मलाई केही हुँदै हुँदैन, न ज्वरो आउँछ, न रुगा लाग्छ, न खोकी लाग्छ, न के लाग्छ। तपाईँले देख्नु भएको छ अहिलेसम्म? कहिलेकाहीँ मान्छेले गर्दा हेडेक लगाएर बिरामी हुन्छ, त्यो चाहिँ मान्छे नै भाइरस भएर आउँछ कहिले, त्यही भएर लाइफ ड्यामेज छ।
ओके, हुन्छ, यो समय दिनुभयो कि हामीलाई।